रुपन्देही देवदहको खैरेनी र घोडाहाका युवाबीच कसको वर्चस्व रहने भन्ने विवादले उग्ररूप लिँदा देवदहमा आइतबार एक युवाको मृत्यु भयो। बजारीकरण भएपछि बाहिरबाट बसाई सरेर आउनेको संख्या बढेको देवदहमा पछिल्लो समय युवाबीच हुने गरेको विवादले हत्या हिंसाका घटना बढेका छन्।
यो रूपन्देहीको देवदह नगरपालिका घोडा हो, जहाँ आइतबार साँझ 20 वर्षे अनिस पुरीको हत्या भएको छ। अपरिचित व्यक्तिले काम छ भनी बोलाएपछि तीन साथीसहित आएका अनिसलाई 10-12 जनाको समूहले आक्रमण गरेको थियो।
खैरेनी र घोडा आसपासका भाइहरूको बिचमा केही बेमेल भएको देखिन्छ। मेलामा 25 गते पनि केही बेमेल भएको देखिन्छ। हिजो 26 गते पनि मेला समापन पश्चात केही कुराहरू उनीहरू बिच मनमुटाव भएको देखिन्छ। यही कुरालाई रेसिपीको कारणले एउटा झैझगडाको रूपमा परिणत भएको देखिन्छ र लाठी ढुङ्गाहरू प्रयोग गरेर एकले अर्कालाई चाहिँ कुटेको भन्ने कुराहरू चाहिँ आयो।
देवदहमा 2073 पुस 4 गते युवा सङ्घ रूपन्देहीका तत्कालीन जिल्ला अध्यक्ष दुर्गा तिवारी र 2074 पुस 21मा युवा व्यवसायी बसन्त पौडेलको गोलीहानी हत्या भएको थियो। पौडेल र तिवारीको हत्याको जिम्मा लिएका मनोज पुनको 2074 फागुन 9 गते रूपन्देही प्रहरीको इन्काउन्टरमा परेर मृत्यु भएको थियो। यी सबै घटनाका जड भने नदीजन्य पदार्थ, गिटी बालुवा र काठ तस्करीका साथै लागु औषधको दुर्व्यसनी नै मुख्य देखिएको छ। प्राकृतिक स्रोतको दुरुपयोगमा स्थानीय दलका नेता तथा कार्यकर्ताले नै युवालाई लगाउने गरेका छन्।
गिटी बालुवाको तस्करीदेखि लिएर लागु औषधसम्मका कुराहरू अलि बढी त्यसको प्रभाव छ। युवाहरूमा लागु औषध दुर्व्यसनीहरू चाहिँ बढी छ।
तीनतिरबाट वनले घेरिएको देवदहमा हत्या हिंसाका घटना बढ्नुको अर्को कारण हो प्रहरीको बलियो उपस्थिति नहुनु। स्थानीयले इलाका प्रहरी कार्यालय माग गरे पनि अहिलेसम्म प्रहरी नायब निरीक्षकको कमान्डमा एउटा मात्रै प्रहरी चौकी राखिएको छ। देवदहमा अपराध न्यूनीकरण गर्ने हो भने सुरक्षा व्यवस्था चुस्त बनाई प्राकृतिक स्रोतको दुरुपयोग नियन्त्रण र युवा वर्गमा बढेको दुर्व्यसन रोक्न जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, देवदह, रूपन्देही।